नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको दशौं महाधिवेशन आयोजक कमिटी खारेज, 18 गतेलाई बोलाइयो केन्द्रीय कमिटी बैठक। पूर्व माओवादीका 4 नेता स्थायी कमिटीमा नियुक्त। राष्ट्रपतिको निर्णय मानेर जानु नै उत्तम निकास हुने सरकारी वकिलहरूको भनाई। ओली र देउबा दुवैको आधार प्रष्ट नभएको जिकिर, राष्ट्रपतिको अधिकार पुनरावलोकन नहुने दावी। र कोरोना संक्रमणबाट आज थप 41 जनाको मृत्यु, 2892 जनामा संक्रमण पुष्टि, 3597 जना संक्रमण मुक्त। अब समाचार विस्तारमा। नेकपा एमाले दशौं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दशौं महाधिवेशन आयोजक कमिटिको बैठकले महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। सर्वोच्च अदालतले 2078 जेठ 27 गते फैसला गर्दै महाधिवेशन आयोजक कमिटीलाई वैधता नदिएका कारण एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा रहेको एमाले केन्द्रीय कमिटी बिउताउने निर्णय गरेको हो। बैठकले नेताहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, विष्णु रिमाल, रघुवीर महासेठ, रघुजी पन्त र बेदुराम भूषाललाई एमालेको स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। केन्द्रीय कमिटिको बैठक असार 18 गते बोलाइएको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामा झन लोकप्रिय हुँदै गएको बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दशौं महाधिवेशन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारले ऐतिहासिक रूपमा अभूतपूर्वक ढंगले विकास निर्माणको गतिलाई अघि बढाएका कारण जनतामा लोकप्रिय हुँदै गएको बताउनु भएको हो। बिमस्टेक लगानी सम्मेलन यातायात लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा र विचार अघि सारेका कारण नेपालप्रति विश्वको ध्यानाकर्षण भएको दावी पनि उहाँले गर्नुभयो। पार्टीभित्रबाटै अनावश्यक झमेला झिक्ने, संसदलाई प्रभावकारी हुन नदिने, विधेयकहरू बन्न नदिएर अल्झाउने काम भएपछि आफूले संसद विघटन गरेको प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आज पनि सरकारी पक्षले बहस गरेका छन्। संवैधानिक इजलासमा जारी सुनवाईमा विपक्षीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संविधानको धारा 76(5) को सरकारबारे निर्णय लिने अधिकार भएको दावी गरेका छन्। सह न्यायाधिवक्ता गोपाल प्रसाद रिजालले 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गर्ने प्रतिनिधि सभा सदस्यको दावी पुगे नपुगेको हेर्ने अधिकार राष्ट्रपतिमा मात्रै निहित रहेको बताउनुभयो। प्रधानमन्त्री बन्न प्रस्तुत आधार पुगे नपुगेको हेर्ने अधिकार राष्ट्रपतिकै भएको र त्यही अधिकार प्रयोग गरेर राष्ट्रपतिबाट दुवै दावी अस्वीकार भएको उहाँले बताउनुभयो। अब राष्ट्रपतिले गरेको निर्णय मानेर जानु नै उत्तम निकास हुनेमा रिजालको भनाइ थियो। त्यस्तै सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले राष्ट्रपतिले संविधान त प्रयोग गरेको अधिकारमा पुनरावलोकन नहुने दावी गर्नुभयो। वरिष्ठ अधिवक्ता सुशील पन्तले संविधानको धारा 76(5) को प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको स्वविवेकीय अधिकार भएको दावी गर्नुभयो। विभिन्न संवैधानिक निकायहरूमा भएका नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधानको मर्म र भावना विपरीत संसदीय सुनवाईको प्रक्रिया छलेर गरिएका संवैधानिक नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। यसअघि संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्तिका विरुद्ध परेका रिटहरूको पूरकका रूपमा यो निवेदन दर्ता भएको हो। संवैधानिक परिषदको गत वैशाख 26 गतेको बैठकले गरेको सिफारिसका आधारमा गत असार 10 गते लोकसेवा आयोग, समावेशी आयोगसहित संवैधानिक आयोगहरूमा 20 पदाधिकारी नियुक्त गरिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 2892 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 7187 जनामा गरिएको PCR परीक्षणमा 1889 र 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1003 जना गरी 2892 जनामा संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका मात्र 572 रहेका छन्।
पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3597 रहेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 41 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 9112 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 33,561 रहेको छ। साताको चौथो कारोबार दिन आज नेपाल स्टक्स एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। नेप्से सूचक 4.13 अङ्कले घटेर बन्द भएको हो। आज 220 कम्पनीका 1,62,48,100 किता सेयर 65,192 वटा कारोबारबाट 5,83,85,51,435 रुपियाँमा खरिद बिक्री भएका छन्। कारोबारमा आएका 6 समूहका सूचक बढेका छन् भने 7वटा घटेका छन्। बुधबार नेपाल इन्सुरेन्सको सर्वाधिक 30 करोड 37 लाखको सेयर कारोबारमा आएको छ। कोरोनाबाट ज्यान गुमाउनेको परिवारलाई क्षतिपूर्ति दिन भारतको सर्वोच्च अदालतले आदेश दिएको छ। कोरोनाबाट ज्यान गुमाउनेहरूको परिवारलाई दिनुपर्ने मागसहित दायर गरिएको रिटमा भारतको सर्वोच्च अदालतले आज फैसला सुनाएको छ। यद्यपि कति रकम दिने भन्ने विषय केन्द्रीय सरकारले नै निर्धारण गर्ने अदालतको आदेशमा उल्लेख छ। यसअघि अदालतमा 4 लाख भारु क्षतिपूर्ति पाउनुपर्ने मागसहित मुद्दा दर्ता भएको थियो। त्यस्तै भारतको केन्द्र सरकारले पनि अदालतमा दर्ता गरेको थियो, जसमा कोरोनाबाट ज्यान गुमाउनेको परिवारलाई कुनै रकम दिन नसकिने उल्लेख थियो। यो रिट अदालतले खारेज गरिदियो। भारतमा कोरोनाका कारण 4 लाख जनाले ज्यान गुमाइसकेका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।